दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। आज हामी थारु समुदायमा प्रचलित हरेरी पूजाको बारेमा चर्चा गर्न गइरहेका छौँ। थारु जाति एउटा पृथक संस्कृति र सभ्यता अङ्गीकार गरेको जाति हो। यस जातिमा विभिन्न किसिमका चाडपर्व र महोत्सव छन्, जसका आफ्नै छुट्टै पहिचान र मूल्य मान्यता रहेको छन्। यस जातिमा गरिने पूजा अन्तर्गत हरेरी पूजा रोपाई सिद्धिएपछि गरिने पूजा हो। आज हामी सोही हरेरी पूजाको बारेमा चर्चा गर्न गइरहेका छौँ। हरेरी पूजा एउटा प्रकृति पूजा हो। धान रोपिसकेपछि रोपेको धानमा वा लगाएको अन्न कुनै अन्नबालीमा कुनै किसिमको रोग व्याधि, किरा, जनावर वा प्राकृतिक प्रकोप नहोस् भनी कामना गर्दै यो पूजा गरिन्छ। यस पूजामा गाउँका मानिसहरू जङ्गलमा गएर उनरा मुसा छोपेर ल्याउँछन्। उनरा मुसा एक किसिमको जङ्गली मुसा हो, जुन हल्का खैरो रङको हुन्छ। यो मुसालाई धार्मिक विधि विधान अनुसार देउहारमा चढाइन्छ। आजभोलि जङ्गलबाट मुसा ल्याउने चलन हराउँदै गएको छ। त्यसपछि देउहारमा बतासा, बरिया आदि चढाइन्छ। गुरुवा वा भर्राले विभिन्न मन्त्र जप्छन्। गुरुवा वा भर्रा भन्नाले थारु जातिको पुरोहितलाई बुझाउँछ। यसमा बाजा बजाउने थारु समुदाय भित्रका ढकियार थरका थारूहरू पर्दछन्। ढकियार ढाक बाजा बजाउँदै गाउँका किसानहरूसँगै एक रातभरि जागरण बसी बिहान भएपछि गाउँको सिमानाभरि विभिन्न मन्त्र उच्चारण गर्दै स्वर निकाल्दै गुरुबा अगाडि, त्यसपछि ढकियार बाजा बजाउँदै हिँड्छन्। सो अवसरमा गाउँभित्र पसेका भूत प्रेतलाई तन्त्रले छोप्ने तथा नदी वा जङ्गलमा लगेर सेलाइने भन्ने भनाइ छ र प्रसाद स्वरूप खीर, बरिया, बतासा, मिठाई घर ल्याएर खाइन्छ। तराईमा थारु जाति विशेष गरी धानको खेती गर्ने र धान हरियो भएपछि हरेरी पूजाले यस जातिको परम्परा र संस्कृतिमा कृषिलाई महत्त्व दिएको देखिन्छ। कृषि प्रधान देश यहाँका विभिन्न समुदायले कृषिलाई सांस्कृतिक महत्त्व दिए जस्तै थारु समुदायको हरेरी पूजा एक हो भन्न सकिन्छ। यो पूजाका विविध पक्षबारे थप खोज, अध्ययन, अनुसन्धान आवश्यक देखिन्छ। यहाँहरूलाई यो सानो वृत्तचित्र कस्तो लाग्यो? यहाँहरूको अमूल्य सुझावको अपेक्षाका साथ क्यामेरामा वीरेन्द्र चौधरी र म प्रकाश विक। धन्यवाद।